भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। बाउको कर्तव्यसम्म निभाउनु भएन उहाँले, त्यही भएर दुःख लाग्छ। त्यही भएर म डेडीलाई चाहिँ त्यति उयो गर्न,
मम्मीलाई चाहिँ भनेपछि धेरै मिस गर्नुहुन्छ।
हजुर म मेरो मम्मीलाई धेरै मिस गर्छु। मम्मी बाबा, अब मम्मीले 7 वर्षको जस्तो हुँदा हामीलाई छोडेर जानुभयो है।
हजुर।
डेडी पनि अब त्यतिकै त्यतिकै लापत्ता, डेडीको पनि केही थाहा छैन। दुईवटा हजुरआमा हुनुहुन्छ है, दुईवटा हजुरआमाले बराबर माया गर्नुहुन्छ। अब एउटा हजुरआमासँग नहुँदा अर्को हजुरआमाले सहयोग है, दुईवटै हजुरआमाको धेरै माया गर्नु।
त्यही त नि, हजुर बुवाको दुई।
म मेरो हजुरआमाहरूको चाहिँ म अब गुणगान दिन सक्दिनँ कि।
अनि
रेटिङ रेटिङ नबजाउ बिनायो, रेटिङ रेटिङ नबजाउ बिनायो, बिनायोले मन मेरो छिनायो। सान्नानी आइया आक्काका सान्नानी, कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सतभन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। हजुरहरूको मायाले म यो ठाउँमा आइपुगेको छु है। हजुरहरू मलाई अझै धेरै माया दिँदै गर्नुहोस्, म पनि हजुरहरूलाई माया दिँदै गर्छु है। हजुरहरूको माया अनि साथ सहयोगको मलाई धेरै खाँचो छ है।
यी विभिन्न झलकहरू हेरिसकेपछि यहाँले थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। केही दिन अगाडिदेखि युट्युबमा एकदमै भाइरल, एकदम मिठो स्वरको धनी बहिनी हुनुहुन्छ बिम्बु मगर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बहिनी स्वागत छ।
धन्यवाद।
अनि आराम हुनुहुन्छ नि?
हजुर एकदमै आरामै हो।
अनि कहाँबाट आउनुभयो रे हजुर काठमाडौँ चाहिँ?
म मोरङबाट हो।
ए, कति दिन भयो आउनुभएको?
9-10 दिन भयो।
यही गीतकै सिलसिलामा, गीत गाउने सिलसिलामै आउनुभयो?
हजुर गीतकै सिलसिलामा हो।
त्यही त नि। अनि अहिलेसम्म कतिवटा इन्टरभ्यू दिनुभयो याद छ?
इन्टरभ्यू त धेरै नै दिए जस्तो, धेरै भन्दा पनि खासै धेरै होइन है, 5-6 वटा चाहिँ छ होला।
त्यही त नि, मैले पनि युट्युबमा बिम्बु मगर भनेर सर्च गर्दाखेरि बहिनीको धेरै इन्टरभ्यूहरू देखेँ। एकदम मिठो स्वरको धनी हुनुहुन्छ बहिनी।
हजुर धन्यवाद।
त्यही त नि। अनि मान्छे पनि यति राम्री हुनुहुन्छ नि त, सानै उमेर जस्तो पनि लाग्छ। कति वर्ष हुनुभयो?
हजुर म 15 इयर्स छु।
15 इयर्स। के गर्दै पढ्दै हुनुहुन्छ?
हजुर अहिले एसइई दिएर यता केटिएमतिर आएको।
ए, अनि कस्तो भयो त एक्जाम पनि?
इक्जाम खोइ म भन्नै सक्दिनँ हौ, जहाँसम्म लाग्छ राम्रै पनि भयो जस्तो लाग्छ, एक मनले नराम्रो भयो जस्तो लाग्छ है।
गीत गाउन मात्रै ट्यालेन्ट हो कि पढ्न पनि हो?
अब त्यो पढ्नमा त ट्यालेन्ट छुइनँ हौ म, छैन।
त्यही त नि, कन्फिडेन्टली भन्नु भएन नि त, पढाइ कस्तो छ भन्दाखेरि एकदम राम्रो छ भन्नु भएन, त्यही भएर सोधेको।
ए
त्यही त नि। अनि आज एउटा नयाँ गीत रेकर्ड गराउनु भयो होइन, कस्तो भयो गीत?
हजुर एकदमै राम्रो लाग्यो है मलाई चाहिँ। अब दर्शकहरूलाई कस्तो लाग्छ?
त्यही त नि। अनि शब्द सङ्गीत कस्तो?
शब्द सङ्गीत एरेन्ज डोलराज बाराघरे मगर दाइको छ, अनि यसमा निर्माता चाहिँ हुनुहुन्छ सहयोग, जसले सहयोग हात लाउनु भएको छ उहाँ चाहिँ हुनुहुन्छ नरेन्द्र पुन।
हजुर। ए अन्त नि बहिनीको स्वर एकदमै राम्रो छ। हाम्रो सुरुवाती क्रममा नै एउटा मिठो गीत सुनौँ न त बहिनीको आवाजबाट है।
हस्, आजको रेकर्डिङ गाना सुनिन्छ है।
हुन्छ।
हस्, धन्यवाद। अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। न तिमीले छेक्छौ न मैले छेक्छु, न तिमीले छेक्छौ न मैले छेक्छु, थाहा छैन अब कुन बाटो जाने, थाहा छैन अब कुन बाटो जाने, अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। Thank you.
कति राम्रो गाउनुभएको छ, हजुरको स्वर सुनेर मलाई एकदम भावुक बनायो, यति राम्रो गाउनुभयो है।
Thank you.
अनि मनपर्ने गायिका
मेलिना राई।
मेलिना राईबाटै इन्सपायर हुनुभयो कि क्या गीत गाउन?
हजुर, गीत गाउन त म सानैदेखि नै हो है। अब पछि पछि अब अझै गीतहरू सुन्दै जाँदा है अब मेलिना राईको गीतहरू सुन्न थालियो है। अनि उहाँको गीत अब त्यतिकै त्यतिकै राम्रो लाग्न थाल्यो।
त्यही त नि, कतिले चाहिँ हजुरलाई मेलिना राईको जस्तो स्वर पनि भनेर युट्युबमा धेरै जस्तो टाइटलहरू चाहिँ त्यो पनि देखिरहेको छु, कस्तो लाग्छ आफूलाई?
एकदमै खुसी लाग्छ है। अब मेलिना अब दिदी नै भनौँ है, अब उहाँसँग पनि अब चाँडै भेट्ने सम्भावना छ। उहाँ अब मेलिना दिदीसँग दार्चा त है एकदमै खुसी लागिरहेको छ मलाई त।
मेलिना राई जस्तो स्वर पनि राम्री पनि त्यत्तिकै मेलिना राई जत्तिकै राम्रो हुनुहुन्छ है। भेट्दै हुनुहुन्छ भनेपछि मेलिना राईलाई छिट्टै नै।
हजुर, दाइहरूले कुरा मिलाउनु हुँदैछ, छिटै भेट्ने क्रममा छौँ हामी।
त्यही त गाउँ पनि एउटै भन्ने सुनेको थिएँ हो।
हजुर, गाउँ एउटै। हजुर, तर गाउँ एउटै भन्दा पनि उहाँको घर पनि मोरङै हो, मेरो पनि मोरङ, मिक्लाजुङ। तर उहाँको अलिक टाढै पर्छ। हजुर।
मेलिना राईको स्वर मनपर्छ भन्नुभयो, अब मेलिना राईको नै एउटा गीत सुनौँ न त है।
हस्। सिधा सादा भन्थे सबै बोल्थे भाकामा नि, सिधा सादा भन्थे सबै बोल्थे भाकामा नि, सबैजना मन पराउँथे मेरो आनी बानी, सबैजना मन पराउँथे मेरो आनी बानी, लौ न के भो हेर्छु चल्ला जैन मानी, लौ न के भो हेर्छु चल्ला जैन मानी, म त त्यस्तो होइन हजुर यो बैसै बेइमानी, म त त्यस्तो होइन हजुर यो बैसै बेइमानी। Thank you.
अनि आधुनिक टाइपको गीत मात्र गाउनुहुन्छ कि लोक टाइपको पनि? लोक टाइपको पनि गाइदिनु न एउटा, आउँछ भने।
लोक टाइपको मलाई त्यति आउँदैन है, एउटा रेटिङ रेटिङ भन्ने आउँछ।
ल गाइदिनुहोस् न।
रेटिङ रेटिङ नबजाऊ बिनायो, रेटिङ रेटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सानानी, रेटिङ रेटिङ नबजाऊ बिनायो, रेटिङ रेटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सानानी, आइया आक्काका सानानी, हातमा बाला कम्पनी तोलाको, हातमा बाला कम्पनी तोलाको, छकी माया भनेर बोलाको साइला दाइ, हातमा बाला कम्पनी तोलाको, हातमा बाला कम्पनी तोलाको, छकी माया भनेर बोलाको साइला दाइ, आइया आक्काका साइला दाइ। Thank you.
अनि आज यो हजुरको प्रतिभालाई चिनेर चाहिँ यहाँसम्म आउनको लागि चाहिँ हजुरलाई साथ दिन श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
श्याम आले मगर दाइलाई। अब मलाई यो के भने नि उहाँहरूले एउटा टिम बनाउनु भएको छ है सातजनाको। मलाई सबैको नाम त थाहा छैन होइन, र पनि अब यो मगर सङ्घ उहाँहरूले टिम बनाउनु भएको छ, उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद है मलाई, किनभने एक दुईजनाको नाम आएको छैन है। अब भरे अब यहाँ दाइहरूको नाम लियो भने उता छुट्छ, अब त्यही भएर चाहिँ मैले भनिनँ।
हजुर, त्यही त नि, मलाई सम्झेन भन्ने हुन्छ नि त होइन।
हजुर।
त्यही त नि, सबैलाई सम्झिनु भएको छ बिम्बु बहिनीले चाहिँ है मेरो तर्फबाट।
त्यही। हजुर।
अनि कसरी चिन्नुभयो उहाँहरूले चाहिँ हजुरलाई फर्स्टमा चाहिँ हुन्छ नि, कसरी चिनेर चाहिँ?
सर्वप्रथम त म धन्यवाद म मेरो साथी नितेश राईलाई दिन्छु है।
हजुर,
ऊ पनि गाउँछ।
मैले युट्युबमा पनि हेरेको थिएँ दुईजना।
हजुर, मभन्दा अगाडि नै हो ऊ त। उसले नै मैले क्लासमा गएको देखेर उसले मेरो भिडियो गरेर उसले उसको दाइको ओसन बाई च्यानलबाट हालिदिएको है।
हजुर,
त्यहाँदेखि त्यो जानकारी पिएमपी मिडियाले थाहा पाउनुभयो।
हजुर
पिएमपी मिडिया घरमै आएर है अब इन्टरभ्यू लिनुभयो मेरो।
हजुर
त्यसपछि अब यहाँ श्याम आले दाई उहाँले पिएमपी मिडियाबाट उहाँले पनि जानकारी पाउनु भएपछि उहाँहरूको टिम बनाएर है अब मलाई यतै पढाउने खर्चहरू सबै उहाँहरूले गर्ने होइन, सहयोग गर्नुहुने भनेर उहाँ गाउँ जानुभएर मलाई लिएर आउनुभएको।
हजुर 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 हजुर। ए सी पछि चाहिँ अब हजुर कलेज जोइन यतै गर्दै हुनुहुन्छ?
हजुर, यतै।
ए कति राम्रो। अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मेरो सबै हुनुहुन्छ, बोजू, हजुरआमा, मेरो हजुरआमा दुईजना हुनुहुन्छ है, हजुरआमा, हजुरबा, अङ्कल, आन्टी।
हजुर।
अङ्कलहरू बाहिर जानुभएको छ, आन्टीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ।
ए अनि मम्मी बाबा?
मम्मी बाबा अब मम्मीले 7 वर्षको जस्तो हुँदा हामीलाई छोडेर जानुभयो है।
हजुर।
ड्याडी पनि अब त्यतिकै त्यतिकै लापत्ता, ड्याडीको पनि केही थाहा छैन।
7 वर्षको हुँदाखेरि मम्मीले छोड्नुभएको।
हजुर, 7 वर्षको हुँदा मम्मीले छोड्नु भएको। अब अनि त्यसपछि ड्याडीले चाहिँ 2-3 मन्थ्स पछाडि चाहिँ अर्को मम्मी ल्याउनु भयो है।
ए अनि त्यसपछि घरमा नबसी बाहिर बाहिर बस्नुभयो ड्याडी पनि?
हजुर, बिच सानी अब कान्छी मम्मीको पनि अब उतापट्टि नानीहरू त्यही दुई गुट बिच है झगडा भइरहने, त्यतिकै त्यतिकै अब त्यो झगडाको कारणले यताउति अब ड्याडी काम नलाग्ने भएपछि होइन के हुन्छ र हामी चाहिँ अब त्यतिकै त्यतिकै दुई गुट भएर त्यो यताउति हेलाहुली भएर हामी चाहिँ हजुरआमाहरूसँग बस्यौँ।
हजुर। हजुर। ए
अनि त्यसपछि मेरो सानो आमा पनि बाहिर देश जानुभयो है। त्यसपछि ड्याडी पनि कता कता लापत्ता, थाहा छैन।
ए भनेपछि हजुरआमाले हुर्काउनु भयो। अनि हजुर अहिले यति माथि हुनुहुन्छ, यति भाइरल हुनुहुन्छ, मम्मीले केही थाहा पाउनु भएको छ कि छैन त?
हजुर, अब मलाई त्यो थाहा भएन होइन, मम्मीसँग मेरो कन्ट्याक्ट छैन।
कन्ट्याक्ट छैन है। कति पीडादायक रहेछ जीवनै पनि, दुःख लाग्यो। त्यही त नि, हजुरआमासँग हुर्किनु भयो भन्नुभयो होइन?
हजुर, दुईवटा हजुरआमा हुनुहुन्छ है, दुईवटा हजुरआमाले बराबर माया गर्नुहुन्छ। अब एउटा हजुरआमासँग नहुँदा अर्को हजुरआमाले सहयोग है, दुईवटै हजुरआमाको धेरै माया
त्यही त नि, हजुर बुवाको दुईवटा श्रीमती।
हजुर, म मेरो हजुरआमाहरूको चाहिँ म अब गुणगान दिन सक्दिनँ कि।
अनि दिदी बहिनी दाजुभाइ हजुर एक्लै?
मेरो अब दिदी बहिनी दाजुभाइ त अब भनेर भन्न सकिँदैन है। मेरो मम्मी, मेरो दिदी चाहिँ हुनुहुन्छ।
आफ्नै मम्मीबाट?
हजुर, आफ्नै मम्मीपट्टिको दिदी हुनुहुन्छ, उहाँले चाहिँ बिहा गर्नुभयो।
ए त्यही त नि। अनि त्यसपछि अहिले यत्रो प्रतिभा यति माथि पुग्नुभएको छ, आफ्नो बुवा मम्मीलाई थाहा छैन है? बुवा पनि कता हुनुहुन्छ, बुवासँग पनि कन्ट्याक्ट छैन भनेपछि?
हजुर, बुवाको त झन् अब कन्ट्याक्ट बिना उहाँ अब कहाँ जानुहुन्छ, अब कहिलेकाहीँ सुनिन्छ होइन खबर खाबर, तेरो बाउ यहाँ छ अरे भनेर। अब कहिलेकाहीँ यता यस्तै काठमाडौँ एरियाभित्र भनेको सुनिन्छ है, कहिले उता झापा एरियाभित्र भनेको सुनिन्छ। अब त्यो कन्ट्याक्ट त छैन, अब कसले कसले अब लिएर कानमा छुसुक्क सुनाइन्छ। र पनि मलाई ड्याडीको वास्ता लाग्दैन, किनभने उहाँले हामीलाई त्यस्तोसम्म गर्नुभयो, उहाँले हामीलाई उहाँले छोरी बाउको कर्तव्यसम्म निभाउनु भएन उहाँले, त्यही भएर दुःख लाग्छ।
त्यही त,
म त्यही भएर म ड्याडीलाई चाहिँ त्यति उयो गर्न।
मम्मीलाई चाहिँ भनेपछि धेरै मिस गर्नुहुन्छ।
हजुर, म मेरो मम्मीलाई धेरै मिस गर्छु।
त्यही त नि, उहाँले यदि यो इन्टरभ्यू हेरिरहनु भएको छ भने चाहिँ हजुरको छोरी यति माथि पुगिसक्नुभयो बिम्बु मगर है, चिनेर उहाँलाई चाहिँ भेट्न साथ दिन आइदिनु होला। मेरो पनि आग्रह छ र हाम्रो प्रयास मिडियाको पनि आग्रह छ है, बहिनीको प्रतिभालाई चिनेर चाहिँ आइदिनु होला भनेर। अब दर्शकहरूको पनि चाहना यही हुनसक्छ कि बहिनीको मिठो स्वरमा चाहिँ एउटा गीत सुनौँ, एउटा मनपर्ने गीत सुनाइदिनुहोस् न।
हुन्छ। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सतभन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। Thank you.
कति राम्रो गाउनुभयो। अनि गीत कतिवटा आज एउटा रेकर्डिङ गर्नुभयो भने कतिवटा गर्नुभयो
हजुर, आज एउटा हो फर्स्ट।
आज भने मतलब अहिलेसम्म यहाँ फर्स्ट एउटा मात्र है।
हजुर, फर्स्ट।
यो गीतबाट केही पारिश्रमिकहरू केही पाउनुभयो कि पाउनु भएन?
हजुर, छैन।
छैन है, अपेक्षा राख्नु पनि हुँदैन, सुरु सुरुमा भयो नि त होइन, आफू धेरै माथि।
हजुर, किनभने अब यहाँ सबै अब होइन यत्रो दाइहरूले गरिसक्नु भएर पनि होइन, अब त्यो अपेक्षा लिने त उयो नै भएन नि।
त्यही त धेरै माथि पुग्नु छ, अहिलेबाट यस्तो घमण्डीपन देखाउन पनि भएन नि त होइन।
हजुर हो।
ए रिजल्ट आएपछि चाहिँ कलेज यतै पढ्नुहुन्छ अनि यही सङ्गीतलाई नै निरन्तरता दिनुहुन्छ होइन त?
हजुर। हजुर, सङ्गीतलाई पनि।
त्यही त नि, बहिनीको भविष्य राम्रो होस्, मेरो यही कामना छ है। बहिनीको गीतहरू सुरिलो स्वर सुन्न पाइराखियोस्। के भन्नुहुन्छ अन्त्यमा?
हुन्छ। सर्वप्रथम त म प्रयास मिडियालाई धन्यवाद भन्न चाहन्छु। अनि जति पनि प्रयास मिडिया हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको मायाले म यो ठाउँमा आइपुगेको छु है। हजुरहरू मलाई अझै धेरै माया दिँदै गर्नुहोस्, म पनि हजुरहरूलाई माया दिँदै गर्छु है। हजुरहरूको माया अनि साथ सहयोगको मलाई धेरै खाँचो छ है। त्यो सहयोगभन्दा पनि मलाई हजुरहरूको माया भए पनि पुग्छ, म त्यति भन्न चाहन्छु। धन्यवाद।
हस् त, thank you.